यतिबेला नेपालमा नेपाल प्रिमियर लिगको हल्ला जोरतोरले चुलिएको छ। नेपाल प्रिमियर लिगका सबै फ्रेन्चाइजीहरूले आफ्नो टिममा विदेशी ठूला अनुहारलाई भित्राउनको लागि होडबाजी जस्तै गरिरहेका छन्। पछिल्लो सिजनमा कर्णाली याक्सले शिखर धवनलाई भित्र्याउँदा जुन स्तरको ब्रान्डिङ भयो त्यसै स्तरको ब्रान्डिङ गर्नको लागि यतिबेला सबै फ्रेन्चाइजीहरूले आफ्नो तर्फबाट एकदमै बल पुर्याइरहेका छन्। यस सिजनमा विराटनगर किङ्सले साउथ अफ्रिकाका फाफ डु प्लेसीलाई भित्राएको छ। फाफ डु प्लेसी विश्वस्तरीय लिगहरूमा सबै लिग खेलेका खेलाडीहरूमध्येमा पर्दछन्। उनी विश्वस्तरका सबै लिग खेलेका खेलाडीहरू र विश्वको सबैभन्दा सफल टिम मानिएको साउथ अफ्रिकाको टिमको कप्तान समेत रहेका छन्। यस्तै न्युजिल्यान्डका पूर्व धाकड बल्लेबाज समेत रहेका मार्टिन गुप्टिललाई यस सिजन समेत विराटनगर किङ्सले आफ्नो टिममा भित्राएको छ। यस्तै स्कटल्यान्डका जर्ज मुन्सीलाई समेत भित्राएको विराटनगर किङ्सले टिमको कप्तानी भने सन्दीप लामिछानेले गर्नेछन्। यतिबेला बजारमा विराटनगर किङ्सले फाफ डु प्लेसीलाई कतिमा भित्रायो त भन्ने कुराको पनि चर्चा चुलिएको छ। पछिल्लो लगातार केही प्रयासपछि विराटनगर किङ्सले फाफ डु प्लेसीलाई आफ्नो टिममा भित्राउन सफल भएको हो। उसले डु प्लेसीलाई एक सिजन खेलेबापत 1 करोड रुपियाँ दिने कुरा खुल्न आएको छ। केही विश्व स्रोतका अनुसारमा यस रिपोर्टलाई तथ्य मान्दा विराटनगर किङ्सले अर्का न्युजिल्यान्डका धाकड बल्लेबाज मार्टिन गुप्टिललाई समेत 60 लाख रुपियाँ दिने अनुबन्ध रहेको बुझिएको छ। यस्तै अरू टिमले पनि आफ्नो टिममा विदेशी खेलाडीहरूलाई भित्राउनको लागि होडबाजी जस्तै रहेको छ। पछिल्लो सिजनमा जिमी निसामले जनकपुर बोल्ट्सबाट खेल्दा टिमलाई ठूलो फाइदा भएको थियो, तर यस सिजनमा भने जनकपुर बोल्ट्सले जिमी निसामलाई आफ्नो आइसिसीको मान्यताको आधारमा भित्राउन नसकेको कुरा खुलाएको छ। जिमी निसामसँग लगातार वार्ता भए तापनि आइसिसीले दिएको मापदण्डका आधारमा जनकपुर बोल्ट्सले जिमी निसामलाई टिममा समावेश गर्न नसकेको कुरा खुलेको छ। यस्तै भारतीय मूलका अमेरिकी खेलाडीहरू पनि यतिबेला नेपाल प्रिमियर लिगको लागि खेल्न आउने जोरतोरले हल्ला चलिरहेको छ। पछिल्लो समय नेपालको खिलाफ राम्रो प्रदर्शन गरेका हरमित सिंहले यतिबेला सुदूरपश्चिम रोयल्सबाट खेल्ने पक्का पक्की भएको छ। नेपाल प्रिमियर लिगमा गत वर्ष जुन स्तरको ब्रान्डिङ भएको थियो त्यसै स्तरको ब्रान्डिङ गर्नको लागि सबै फ्रेन्चाइजी टिमहरू लागि परिरहेका छन्।